परमेश्वरलाई हालेलुया अनि आमेन भन्नुहुन्छ नि, शैतानको गढहरू चाहिँ हल्लिन थाल्छ, शैतानको गढहरू चाहिँ भत्किन थाल्छ। आमेन, हालेलुया, आमेन, हालेलुया। मलाई लाग्छ कसै कसैले बोलिरहनु भएको छैन, भनिरहनु भएको छ। तपाईँको युद्ध कमजोर हुन्छ है, सुन्नुहोस्। तपाईँलाई शैतानले नि लडाउँछ, सुन्नुहोस्। म तपाईँलाई परमेश्वर कहाँ लाने प्रयास गर्दैछु, म तपाईँलाई रणभूमि मैदानमा लाने प्रयास गर्दैछु। आक्रमण कसलाई आउँछ थाहा छ? आक्रमण जो कमजोर छ त्यो व्यक्तिलाई आक्रमण आउँछ। आक्रमण कसलाई आउँछ थाहा छ? जो हिँड्न सक्दैन, पछाडि पछाडि थकित भए हुन्छ नि, आक्रमण त्यसलाई आउँछ। परमेश्वरको राज्य, तपाईँ परमेश्वरको राज्य, आत्मिक राज्य भनेको चाहिँ फरक हुन्छ। त्यही कारणले तपाईँले जति हालेलुया आमेन भन्नुहुन्छ नि, तपाईँभित्र एउटा युद्ध सुरु भइरहेको हुन्छ। अलि ठुलो स्वरले भनौँ न, पछाडिबाट भनौँ हालेलुया, पछाडिबाट भनौँ हालेलुया, अगाडिबाट भनौँ हालेलुया, यता साइडबाट भनौँ हालेलुया, आमेन। लडाइँमा जान तयारी हुनुहुन्छ? अलि ठुलो स्वरले भनेर पावर निकाले भन्नु न। तपाईँले बोल्दाखेरि केही कुरा हल्लियोस्, तपाईँको आवाज सुन्दाखेरि नै शैतान थरथर कामोस्। नजिकैको मान्छेले डिस्टर्ब भइरहेको छैन भने तपाईँ अलिक कमजोर भइरहनु भएको छ, खानुहोस् केही कुराहरू। फेरि खानको लागि मान्छे एनर्जी पावर के के खान मात्रै तयार हुन्छन्, तर परमेश्वरको वचन खान तयार हुँदैनन्। फेरि परमेश्वरको वचन आउने बित्तिकै मान्छेको है आराधना त हालेलुया भनेर पुरा उफ्रिरहेको मान्छेहरूले उफ्रिँदैन फेरि वचनमा। किन थाहा छ? त्यो मान्छे कमजोर हो नि, मान्छे कमजोर हो, परमेश्वरको वचन नखाएको हो त्यसले। त्यही कारणले गर्दा म तपाईँलाई भन्दैछु, हाम्रो युद्ध नि, हाम्रो युद्ध तपाईँले सोच्दै हुनुहुन्छ होला हामीले जित्छौँ, येशू भएपछि हामीले लडाइँ जित्छौँ भने। तयारी नभएको मान्छेसँग लडाइँ जित्दैन। अनि छुटकारा पाउने आशा अनि इच्छा नभएको मान्छेलाई परमेश्वर यही बाटो भएर जानुहुन्छ, तपाईँलाई छुन्नुहुन्न। तपाईँ भन्नुहुन्छ शक्तिशाली मण्डलीमा आएँ, प्रार्थना गरेँ, मलाई प्रार्थना गरिदियो। नो, तपाईँले इच्छा छैन। हाम्रो पवित्र आत्मा परमेश्वर येशू ख्रीष्ट यहीँबाट नजिकै जानुहुन्छ, तपाईँलाई उहाँले छुनुहुन्न। तपाईँको छुटकारा तपाईँलाई समय लाग्छ। त्यही कारणले गर्दाखेरि आज आत्मासँगको आत्माको कनेक्सनमा आउनुपर्छ। आमेन। हामी लुकाको पुस्तकलाई हेर्नेछौँ, 22 अध्यायलाई 39 देखि 46 सम्म हेर्नेछौँ। लुकाको पुस्तक 22 अध्याय, म चाँडै चाँडै एकदमै चाँडै जाने प्रयास गर्छु। अघिसम्म मैले तपाईँलाई तयारी गर्दै थिएँ। मेरा प्रियहरू, बिना हात हतियार हामी लडाइँ लड्न सक्दैनौँ। सुन्नुहोस्, बिना हात हतियार लडाइँ लड्न सक्दैनौँ। अघि तपाईँ भन्दै हुनुहुन्थ्यो होला, म लडाइँ लड्न सक्छु, मलाई आशिष पाउँछ, मैले छुटकारा पाउँछ। तपाईँ भन्दै हुनुहुन्छ, बिना लडाइँ हाम्रो जीवनमा आशिष आउँदैन। हाम्रो लडाइँ चाहिँ हाम्रो आत्मिक जीवनमा, विश्वासी जीवनमा चाहिँ लडेपछि मात्रै आउँछ। हालेलुया, हालेलुया। यसमा यसरी लेखिएको छ, जैतुनको डाँडामा येशूको प्रार्थना। सुन्नुहोस्, जसलाई बाइबलमा पल्टाउन गाह्रो पर्छ मेरा प्रियहरू, आज म प्रिचिङ सँगसँगै म तपाईँलाई स्टडी पनि गराउँछु, टिचिङ पनि गर्छु। यदि सेवकाईमा बढ्ने इच्छा भएकाहरूले लेख्नुहोस्। आज एकदमै गहिरो कुराहरू छ, एकदमै तयारीको साथ प्रभुले पठाउनु भएको छ। यो कारणले गर्दाखेरि आज तपाईँको जीवनमा चाहिँ वचनहरू चिरिएको होस्, चिरिएको होस् मेरा प्रियहरू। हामी सुन्नुहोस्, हामी परमेश्वरले हामीलाई आत्माको कुरा बताउनुहुन्छ, हाम्रो जीवनबाट परमेश्वरले काम गरिदिनुहुन्छ। यो सबै कुराको श्रेय परमेश्वरलाई। तर विशेष कुरा चाहिँ हामी परमेश्वरको वचनलाई प्रचार गर्छौँ। वचनलाई, जो मान्छेसँग वचन छैन नि त्यो मान्छे खोक्रो हो। मासु र भात खाएर पुरा मोटो भयो होला, 80-90 केजी भएको होला, तर त्यो फोक्सो हो।
पवित्र आत्मा पाएको मान्छेको अगाडि आउनुहोस्, फु गर्दाखेरि त्यो मान्छे ढल्छ। त्यही कारणले मान्छेको जीवनमा चाहिँ वचन राख्न एकदमै जरुरी छ। यहाँ यसरी लेखिएको छ, लुका 22 को 39 देखि म यहाँहरूको लागि पढिदिनेछु। 39मा बाहिर निस्केर सदा चाहिँ उहाँ जैतुन डाँडामा जानुभयो र उहाँको चेलाहरू पनि पछि पछि लागे। त्यस ठाउँमा पुगेपछि उहाँले तिनीहरूलाई भन्नुभयो, तिमीहरू प्रार्थना गरिरह र परीक्षामा नपर। 41मा उहाँ तिनीहरूबाट प्राय 30 मिटर पर गएर घुँडा टेकी प्रार्थना गर्नुभयो। म अघि सुन्दै थिएँ, घुँडा टेकाइ आउँदैछ, पवित्र आत्माले पक्कै लिड गर्दै हुनुहुन्छ। हालेलुया। हे पिता, तपाईँको इच्छा भए यो कचौरा मबाट हटाइदिनुहोस्, तर मेरो इच्छा होइन, तपाईँको इच्छा पुरा होस्। 43 तब स्वर्गबाट एउटा दूत उहाँलाई बल दिन उहाँका देखा परे। 44 अत्यन्त सङ्कष्टमा परेर आग्रहपूर्वक उहाँ प्रार्थना गर्न लाग्नुभयो र उहाँको पसिना रगतका ठुला ठुला थोपा जस्तै जमिनमा खसिरहेका थिए। 45मा प्रार्थनाबाट उठेर चेलाहरू कहाँ आउनुहुँदा उहाँले तिनीहरूलाई शोकले गर्दा निदाइरहेका भेटाउनुभयो। उहाँले तिनीहरूलाई भन्नुभयो, तिमीहरू किन निदाइरहेका छौ? उठ र परीक्षामा नपर्नलाई प्रार्थना गर। हालेलुया, आमेन। उठ, परीक्षामा नपर्नलाई प्रार्थना गर। आमेन, आमेन, हालेलुया। म आज अलिकति स्पिडमा जान्छु, सुन्नुहोस् है। एकदमै पवित्र आत्मालाई प्रार्थना गरेर बस्नुहोस्। आज एकदमै गहिरो कुराहरू छ मेरा प्रियहरू। पवित्र आत्मालाई प्रार्थना गरेर बस्नुहोस्। तपाईँ वचन सुनेर तपाईँ छुटकारा पाउनु हुनेहरू, तपाईँ पवित्र आत्मा प्रार्थना गरेर बस्नुहोस्। आज वचन सुन्दा सुन्दा तपाईँलाई छुनुहुन्छ। आज वचन सुन्दा सुन्दा तपाईँको जीवनमा एउटा यस्तो आत्मा प्रभुले तपाईँलाई हालिदिनुहुन्छ, तपाईँलाई त्यो हतियार प्रभुले दिनुहुन्छ। म विश्वास गर्छु प्रभुको आत्मालाई यो कोठाभित्र म देख्दैछु। मेरा प्रियहरू, उहाँ तपाईँलाई छुनलाई तयार भएर बस्नु भएको छ। तपाईँ पनि तयार हुनुपर्छ। बिना तयारी परमेश्वरले कसैलाई पनि छुनुहुन्न। मैले भने नजिकैबाट गए पनि परमेश्वरले छुनुहुन्न। तपाईँले आफूले आफूलाई आत्मामा तयारी गर्नुहोस्, तयारी गर्नुहोस्। यो ठाउँमा आउँदै गर्दाखेरि यहाँ येशू ख्रीष्ट यस्तो प्रार्थना गर्दै हुनुहुन्छ, सुन्नुहोस् है। यहाँ सुरुमा के भनेको छ भने जैतुन डाँडामा येशूको प्रार्थना। हालेलुया। जैतुन डाँडामा येशूको प्रार्थना। जैतुन डाँडामा येशूको प्रार्थना भनेको चाहिँ के हो भन्दाखेरि येशूलाई साह्रै गाह्रो पर्यो, साह्रै गाह्रो भयो। सुन्नुहोस् है, साह्रै गाह्रो भयो, यस्तो गाह्रो भयो। उहाँले चङ्गा गरिदिनु थियो, छुटकारा दिँदैन थियो, अन्तिम भोज सक्यो, सबै कुरा भयो। अब येशू ख्रीष्टको पालो के पालो आएको छ भन्दाखेरि एउटा शक्तिशाली लडाइँ लड्ने पालो आएको छ। सुन्नुहोस् है, एउटा शक्तिशाली लडाइँ लड्ने, सबै कुरा सक्यो, उहाँले चङ्गाइ गर्नुभयो, छुटकारा दिनुभयो, वचन प्रचार गर्नुभयो, सबै कुरा गर्नुभयो। अब यो समय भनेको नि ठुलो कुरालाई लडाउनु परेको छ, ठुलो कुरालाई लडाउनु परेको छ। यो लड्नको लागि कहाँ जाने? अब आत्माले भरिनु परेको छ, परमेश्वरको काम गर्नु परेको छ। म निराशा भएको छु, म अल्छी भएको छु, मलाई अलिकति परमेश्वरबाटको चाहिएको छ। यहाँ येशू ख्रीष्ट यस्तो दबाबमा हुनुहुन्थ्यो, यति कठिनाइ, यति गाह्रो थियो। अनि उहाँ डाइरेक्ट कहाँ जानु भएको छ भन्दाखेरि जैतुन डाँडामा जानुभएको छ मेरा प्रियहरू। जैतुन डाँडा, जैतुन डाँडा भनेको चाहिँ के हो थाहा छ मलाई? जैतुन डाँडा भनेको चाहिँ पेल्ने ठाउँ। इन ग्रिकमा हामीले हेर्छौँ भन्दाखेरि, ग्रिकमा हेर्छौँ भने जैतुन डाँडा भनेको चाहिँ पेल्ने ठाउँ, तेल निकाल्ने ठाउँ, कोल मिसिनबाट धुलो थिचेर तेल निकाल्ने ठाउँ। येशू ख्रीष्ट कहाँ जाँदै हुनुहुन्छ भन्दाखेरि नि, सुन्नुहोस् है, येशू ख्रीष्ट कहाँ जाँदै हुनुहुन्छ भन्दा नि यस्तो भट्टीमा जाँदै हुनुहुन्छ, यस्तो प्रार्थनाको लेभलमा उहाँ जाँदै हुनुहुन्छ कि अब म सबै कुराबाट अलग बस्छु, मेरो युद्ध अब यति ठुलो छ, मैले चङ्गाई पाउनु पर्नेछ, मैले छुटकारा पाउनु पर्नेछ, परमेश्वर मेरो जीवनमा बोल्नु पर्नेछ। सुन्नुहोस् है, तपाईँ कहाँ जानुपर्छ हेर्नुहोस्, येशूलाई हेर्नुहोस्। येशूले के भन्दै हुनुहुन्छ? येशूको जीवनमा ठुलो छुटकारा, ठुलो सहायता, ठुलो कुरालाई उहाँले ढलाउनु पर्नेछ। अब उहाँ कहाँ जाँदै हुनुहुन्छ? जैतुन डाँडामा। जैतुन डाँडामा के छ? सबैबाट अलग भएर प्रार्थना गर्न लाग्दै हुनुहुन्छ। मेरा प्रियहरू, यो प्रार्थना नि, यो प्रार्थनामा मैले स्टडी गर्दै गर्दाखेरि यो हामी धेरैचोटि भन्छौँ आत्मिक युद्ध लड्नुपर्छ, आत्मिक युद्ध लड्नुपर्छ। कतिजना थाहै छैन आत्मिक युद्ध कसरी लड्नुपर्छ नि। आत्मिक युद्ध लड्नुपर्छ, प्रार्थना गर्ने मान्छे आत्मिक युद्ध लड्नुपर्छ होला। अब एकदमै वचनको लागि आत्मिक युद्ध लड्नुपर्छ। मेरो छिमेकीले सताइरहेछ, म आत्मिक युद्धमा जानुपर्छ, अब म मण्डलीमा शक्तिशाली काम गर्नुपर्छ, म अब आत्मिक युद्धमा जानुपर्छ। तपाईँले सोच्दै हुनुहुन्छ नि, यो ठाउँमा आउँदाखेरि चाहिँ यो आत्मिक युद्ध भन्दैन यसलाई। येशू ख्रिस्ट केमा जाँदै हुनुहुन्छ तपाईँलाई थाहा छ? येशू ख्रिस्ट चाहिँ महायुद्धमा, महायुद्ध तपाईँको जीवनको सबैभन्दा तपाईँले हराउनु नसकेको कुरा के हो अहिलेसम्म? तपाईँले जित्नु नसकेको कुरा के हो? रोगलाई, तपाईँको जीवनको समस्या के हो? तपाईँले आजसम्म प्रार्थना गरेर जित्न नसकेको कुराहरू थुप्रो छ नि मान्छेको जीवनमा। तपाईँ प्रार्थना गर्दै हुनुहुन्छ, तपाईँले पाउनु भइरहेको छैन, तपाईँ उपवास बस्दै हुनुहुन्छ, तपाईँले पाउनु भइरहेको छैन, तपाईँ परमेश्वरमा रुँदै हुनुहुन्छ, तपाईँले पाउनु भइरहेको छैन। अब तपाईँले प्रभुले के भन्दै हुनुहुन्छ नि, महायुद्ध लड्नुपर्छ।
Amen.
महायुद्ध लड्दाखेरि नै हालेलुया आमेन भनेर लडिँदैन, लडिँदैन। महायुद्ध लड्नलाई, महायुद्ध लड्नको लागि नि पवित्र आत्माको फुल्ली सामर्थ्य चाहिन्छ मेरा प्रियहरू, Fully सामर्थ्य, Fully शक्ति चाहिन्छ।
Amen. Amen. Amen.
प्रभुको निम्ति ताली नबजाउने, प्रभुको निम्ति नउफ्रिने, प्रभुको अगाडि ननाच्ने, शैतान तपाईँको अगाडि पछाडि नाचिरहन्छ, तपाईँलाई बसेर ताली बजाइरहन्छ। महायुद्ध, यो ठाउँमा येशूले यस्तो महायुद्ध लड्दै हुनुहुन्छ। The ultimate spiritual battle भन्छ यसलाई।
Yes, amen.
एउटा आत्मिकी, एउटा यस्तो लडाइँ लड्दै हुनुहुन्छ मेरा प्रियहरू। सुन्नुहोस्, तपाईँको जीवनमा तपाईँको एउटा बोलीले तपाईँको उत्तर आउनुपर्छ। तपाईँले परमेश्वरलाई हालेलुया परमेश्वर मलाई सहायता गर्नुहोस् भन्दा नि तपाईँको सहायता आउनुपर्छ।
Yes, amen.
एउटा महायुद्धभित्र प्रवेश गर्दै गर्दाखेरि येशूले कस्तो ठाउँ रोज्दै हुनुहुन्थ्यो भन्दाखेरि, सुन्नुहोस् है, कस्तो ठाउँ रोज्दै हुनुहुन्थ्यो भन्दाखेरि एकदमै क्वाइट, एकदमै शान्ति, जहाँ पेल्लिने अवस्था छ, जो संसारबाट मैले अलग गरेको छु, जो मैले प्रार्थना गर्ने मान्छेसँग मैले लगाएको छु, आफूले आफूलाई प्रार्थना गर्ने मान्छेसँग त्यहाँ के बग्दै थियो? त्यहाँ अभिषेक बग्दै थियो। जैतुन डाँडा भनेको यस्तो हो, पुरानो नियममा तपाईँले हेर्नु भने अभिषेकको सङ्केत गर्छ यसले। यस्तो गुप्तमा आफूले आफूलाई राखेर प्रार्थना गर्दै हुनुहुन्थ्यो, उचाइ अनि हाइयरमा राखेर। सुन्नुहोस् है मेरा प्रियहरू, उचाइ अनि हाइयरमा राखेर प्रार्थना गर्दै गर्दाखेरि येशूले के हेर्दै हुनुहुन्थ्यो? त्यहाँको हावालाई, त्यहाँको डाँडाकाँडालाई, त्यहाँको कुराहरूलाई, सबै कुराहरूलाई नि उहाँले आत्मामा जित्दै हुनुहुन्थ्यो।
Yes, amen.
तपाईँको समस्याको लेभल बढ्दै गर्दाखेरि नि मेरा प्रिय सुन्नुहोस् है, म तपाईँलाई एउटा परमेश्वरले अहिले भर्खरै दिनुभएको कुरा म तपाईँलाई सिकाउँछु।
Amen.
तपाईँको समस्या ठुलो छ, तपाईँले समस्यामा जित्न सकिरहेको छैन, समस्या तपाईँभन्दा माथि गयो, तपाईँ डाँडामा बसेर प्रार्थना गर्नुहोस्,
Yes, amen.
त्यो उचाइमा बसेर प्रार्थना गर्नुहोस्।
Yes, amen.
येशूले के भन्दै हुनुहुन्थ्यो भन्दाखेरि त्यो ठाउँमा बसेर कसलाई बाँच्दै हुनुहुन्थ्यो? शक्तिहरूलाई बाँच्दै हुनुहुन्थ्यो। उहाँ कुन शक्तिले चाहिँ उहाँलाई चाहिँ एकदमै दबाब गर्दै थियो? उचाइमा बसेर त्यो हावाहरूलाई उहाँले बाँच्दै हुनुहुन्थ्यो, उहाँले जमिनहरूलाई बाँच्दै हुनुहुन्थ्यो। कसले मलाई लडाएको छ त्यो शक्तिहरूलाई उहाँले प्रार्थनाद्वारा लडाउँदै हुनुहुन्थ्यो। मेरा प्रियहरू, यो युद्ध चाहिँ कमजोर युद्ध होइन। हालेलुया, प्रभु तपाईँलाई धन्यवाद, तपाईँलाई आशिष दिनुभयो, तपाईँलाई महिमा। यो युद्ध यस्तो थिएन, यो युद्ध चाहिँ गहिरो युद्ध थियो, गहिरो युद्ध थियो, गहिरो युद्ध थियो, यस्तो गहिरो युद्ध थियो नि। सुन्नुहोस्, यो गहिरो युद्धमा नि उहाँ हामी यहाँ वचनमा हेर्छौँ भने, सुन्नुहोस् है, यहाँ वचनमा हेर्छौँ भने यहाँ वचनले के भनेको छ, यहाँ वचनले के भनेको छ भन्दाखेरि नि, हामी पल्टौँ त लुका 22:39मा। यहाँ वचनले के भनेको छ? बाहिर निस्केर सदा चाहिँ उहाँ जैतुन डाँडामा जानुभयो र उहाँका चेलाहरू पनि पछि पछि लागे। हालेलुया। सुन्नुहोस् त, यहाँ के भन्नुहुन्छ तपाईँले थाहा पाउनुभयो? थाहा पाउनुभयो? थाहा पाउनुभयो? यहाँ के भन्दैछ भन्दाखेरि नि, येशू ख्रीष्ट जैतुन डाँडामा प्रार्थना गर्न जानुभयो। प्रार्थना उहाँले त्यही दिन मात्रै मलाई गाह्रो भयो भनेर प्रार्थना गर्नु भएको थिएन। यहाँ 22 पदले के भन्छ भने बाहिर निस्केर सदा झैँ, सदा झैँ मेरो प्रियहरू, उहाँको एउटा बानी कस्तो, प्रार्थना गर्ने बानी, आत्मिकी लडाइँ लड्ने बानी, जहिले पनि बाक्लो लेभलमा बसेर आत्मिकी स्पिरिचुअल लडाइँहरू यति शक्तिशाली महायुद्धहरू लड्दै हुनुहुन्थ्यो।
Yes, amen.
यहाँ हामीले शरीरमा येशूलाई देख्छौँ, ठाउँलाई देख्छौँ, जैतुन डाँडालाई देख्छौँ, तर तपाईँलाई थाहा छ त्यहाँ नि आत्माको पुरा लडाइँ भइरहेको थियो।
Yes, amen.
तपाईँले देख्नुहुन्छ नि, यहाँ तपाईँले मलाई देख्नु भएन, मैले तपाईँको आत्मिक लडाइँलाई देख्दैछु।
Yes, amen.
सुन्नु, आत्मिक लडाइँ चलाउनुहोस्।
Yes, amen. Yes, amen.
तपाईँ आत्मामा ठिङ्ग उभिरहनु भएको छ, तर तपाईँ आत्मामा चलिरहनु भइरहेको छैन। तपाईँ आफ्नो हात हतियारलाई चलाउनुहोस्, काटिनुपर्छ।
Yes, amen. Yes, amen. Yes, hallelujah. Oh,
यो लडाइँ हामीले केवल शरीरले देख्छौँ होला मेरो प्रियहरू।
yes, hallelujah.
तपाईँले मलाई शरीरमा देख्नुहुन्छ, तर तपाईँलाई यो ठाउँमा थाहा छ, यो ठाउँमा थुप्रै हात हतियार चल्दैछ पवित्र आत्माले।
Yes. Yes, hallelujah.
हृदयहरूमा पवित्र आत्माले हात हतियारलाई चलाउँदै हुनुहुन्छ। यस्तो जुन शैतानले परमेश्वरले राखेको कुरालाई तपाईँको जीवनमा फल्न नदिएर शैतानको कुरा तपाईँको जीवनमा फल्दिन्छ नि, आज यो वचनले, पवित्र आत्माको वचनले हरेक शैतानले रोपेका बिउ अनि त्यो बोटहरूलाई उहाँले छाड्दै काट्दै हुनुहुन्छ।
Amen.
आज तपाईँभित्र एउटा ऊर्जा प्रभुले पठाउँदै हुनुहुन्छ मेरा प्रियहरू। यो ऊर्जालाई तपाईँले रिसिभ गर्नुहोस्, रिसिभ गर्नुहोस् यो ऊर्जालाई। यहाँ भन्दैछ सदा चाहिँ उहाँ डाँडामा उक्लेर डाँडामा गई उहाँ प्रार्थना गर्नुहुन्थ्यो। यो लडाइँ उहाँले कहिले पनि आज प्रार्थना गर्नु छ, आज म आराम गर्छु, आज म सुत्छु, आज म यसरी मण्डली जान्छु, आज यस्तो गर्छु, उहाँले भन्नु भएन। बानी सदा चाहिँ भनेपछि बानी हो नि त, बानी हो। कति बजी तपाईँले परमेश्वरलाई भेट्नुहुन्छ मेरा प्रियहरू? सदा चाहिँ भनेको एउटा बानी हो। तर मानिसको बानी कस्तो छ थाहा छ? मानिसको बानी त केवल समस्या लिएर हिँड्ने बानी परिसकेको छ मान्छेलाई। मान्छेले रोग लिएर हिँड्ने बानी परिसकेको छ। मान्छेलाई एकदमै त्यो सबै नेगेटिभिटीको कुराहरू, मेरो जीवनमा आशिष भएन, यस्तो भयो भन्ने कुराहरू लिएर हिँड्ने बानी परिसकेको छ। तर आज म तपाईँलाई भन्न चाहन्छु, आज तपाईँको जीवनमा कस्तो चाहिँ बानी छ?
Yes, hallelujah.
यो हामी आत्मिक लडाइँ लड्दैछौँ।
Yes,
अघि मैले तपाईँलाई भने नि, हामी वाकिङ प्रार्थना गर्छौँ मेरा प्रियहरू, महिनाको एकचोटि। म मान्छेलाई भन्ने गर्छु, हामी वाकिङ प्रार्थना गर्दाखेरि खतरनाक ठाउँहरूमा जानुपर्छ। मान्छेलाई म भन्छु, तपाईँ वाकिङ प्रार्थना गर्दाखेरि लास्ट अन्तिममा आउनुहुन्छ, तपाईँ प्रार्थना गर्नुहुन्छ, 2 मिनट प्रार्थना पुग्यो भने जानुहुन्छ नि, त्यो हुँदैन। आत्मिक लडाइँ लड्न जाँदाखेरि नि तपाईँले आत्माको पुरा हात हतियार लगाउनुपर्छ। सेवकाई के हो? लडाइँ अनि युद्ध हो।
yes, amen. Amen.
तपाईँ कमजोर हुनुभयो, तपाईँको जीवनमा प्रार्थना छैन भने तपाईँको सेवकाई कमजोर हुन्छ, तपाईँले बोलेको कुराहरू पुरा हुँदैन। यहाँ यस्तो प्रार्थना हुँदैछ कि सदा झैँ उहाँले प्रार्थना गर्नुहुन्थ्यो रे। सबै कुराबाट उहाँले लुकाएर, आफूले आफूलाई चङ्गाइबाट लुकाएर, शिक्षाबाट लुकाएर उहाँले आफूले आफूलाई एउटा कुनामा राख्नुहुन्थ्यो। अनि कुनामा राखिसकेपछि उहाँले के गर्नुहुन्थ्यो? प्रार्थना गर्नुहुन्थ्यो। कोसँग प्रार्थना गर्नुहुन्थ्यो? सर्वशक्तिमान परमेश्वरसँग प्रार्थना गर्नुहुन्थ्यो।
Yes, hallelujah.
प्रार्थना गर्दै गर्दाखेरि उहाँले भन्नुहुन्थ्यो, यो लडाइँ मैले जित्नुपर्छ, यो लडाइँमा मैले विजय पाउनुपर्छ, यो लडाइँ मेरो हातमा आउनुपर्छ, प्रभु तपाईँले मलाई सहायता गर्नुहोस्।
Yes, yes,
यस्तो प्रार्थना गर्दै हुनुहुन्थ्यो उहाँले।
yes,
उहाँले खतरनाक प्रार्थना गर्दै हुनुहुन्थ्यो मेरा प्रिय।
यति साह्रो प्रार्थना गर्दै हुनुहुन्थ्यो। यो प्रार्थना हाम्रो प्रार्थनाको लेभलमा धेरै ठुलो हो। एउटा यस्तो लडाइँ लड्दैछ, कतिजना भन्छ मैले श्रीमानको लागि प्रार्थना गरेँ, श्रीमती खै त परिवर्तन छैन। तपाईँ आत्मामा एक्टिभ नभएपछि तपाईँको लडाइँ कमजोर हुन्छ। मैले थुप्रोलाई सिकाउँछु, थुप्रोलाई भन्छु, बाइबल कलेजहरूमा नि हामीले सिकाउँदा त्यही हुन्छ। प्रार्थनामा तपाईँको हात उठ्दैन नि मेरा प्रियहरू। हामी बाँचेका मान्छेहरू हौँ, हाम्रो निम्ति एउटा स्वर्गदूत दिएको छ, सेवा गर्ने स्वर्गदूत। सेवा गर्ने स्वर्गदूत हामीले पाएका छौँ। सेवकाई गर्ने मान्छेको जीवनमा फेरि अर्को स्वर्गदूत पनि दिनुहुन्छ उहाँले, सुन्नुहोस् है।
Yes, amen.
अनि त्यसपछि सेवा गर्ने मान्छेको जीवनमा स्वर्गदूत आउँछ, विश्वास गर्ने मान्छेको जीवनमा स्वर्गदूत छ भनेपछि त्यो स्वर्गदूतले कतिखेर काम गर्छ तपाईँलाई थाहा छ? जब तपाईँ आफ्नो घुँडा टेक्नुहुन्छ अनि हात उचाल्नुहुन्छ नि प्रार्थनामा, तपाईँको स्वर्गदूत एक्टिभ हुन्छ,
Yes, amen. Amen.
त्यो स्वर्गदूतले काम गर्छ।
Yes, amen.
जब तपाईँ प्रार्थना गर्नुहुन्न तपाईँको स्वर्गदूतले काम गर्नेवाला छैन। तपाईँको स्वर्गदूत स्वर्ग अनि पृथ्वीमा आवत जावत गर्दैन। तपाईँले आफ्नो स्वर्गदूत पाएको जीवन अनि रक्षाको निम्ति, सुरक्षाको निम्ति पाएको स्वर्गदूतलाई पनि तपाईँले एक ठाउँमा लगाएर राखिदिएको हुन्छ नि, आफ्नो जीवन तपाईँ जिउँदै गरेको हुन्छ। हाम्रो लडाइँ त्यस्तो होइन नि, हाम्रो लडाइँ त्यस्तो होइन। हाम्रो लडाइँ हामी आफै देखिनको निम्ति होइन। यहाँ येशू ख्रीष्ट आत्मामा यस्तो लड्दै हुनुहुन्छ मेरा प्रियहरू,
Hallelujah. Amen.
यस्तो लड्दै हुनुहुन्छ। यो लडाइँ चान्चुने लडाइँ होइन। तपाईँ आफूले आफूलाई के सोच्नुहुन्छ? आशिष नपाएको मान्छे, आशिष पाएको मान्छे के सोच्नुहुन्छ? आफूले आफूलाई के सोच्नुहुन्छ? तर तपाईँ चान्चुने मान्छे होइन नि। तपाईँ प्रभु पाएको मान्छे चान्चुने मान्छे होइन।
Yes, amen.
प्रभु पाएको मान्छे त शक्तिशाली मान्छे हो।
Amen.
प्रभु पाएको मान्छेको जीवनमा चाहिँ स्वर्ग अप एन्ड डाउन हुन्छ मेरा प्रियहरू, स्वर्ग अप एन्ड डाउन हुन्छ।
Yes, hallelujah. Amen. Amen.
अनि त्यो कुरा बुझ्न दिँदै दिँदैन। यो कुरा बुझ्नको निम्ति नै आफूले आफूलाई प्रार्थनामा राख्नै पर्छ।
Yes, amen.
अनि प्रार्थनामा राखेन भने तपाईँले स्वर्गको कुरा अनि आत्मिक कुराहरू केही पनि बुझ्नुहुन्न, केही पनि बुझ्नुहुन्न। आज एउटा युद्धमा लड्दै गर्दाखेरि नि अब तपाईँ परमेश्वरसँग कति लिप्त हुनुहुन्छ मेरा प्रियहरू। जो तपाईँ नयाँ हुनुहुन्छ तपाईँलाई गाह्रो होला यो कुरालाई बुझ्नको लागि, तर पवित्र आत्मासँग सामर्थ्य माग्नुहोस्, तपाईँलाई पवित्र आत्माले बुझाउनुहुन्छ।
Yes, amen.
Hallelujah, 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 hallelujah. अझै ठुलो स्वरले भन हालेलुया। मान्छेलाई चाहिँ के हुन्छ भन्दाखेरि नै युद्धमा बारम्बार उत्साह दिइरहनु पर्ने हुन्छ। फेरि कति बेला तपाईँ सुत्छ थाहा हुँदैन फेरि। त्यही भएर क्याप्टेनले नि बारम्बार तपाईँलाई जगाइराख्नु पर्ने हुन्छ। तपाईँलाई थाहा छ हाम्रोमा आर्मीमा हुनुहुन्छ। अब इन्डिया मैले एउटा भिडियो देखेको, त्यो एकदमै त्यो लडाइँ लड्नेहरूलाई त्यो आर्मी पछि त्यो कमान्डो भन्छ होइन उनीहरूलाई, कमान्डोको ट्रेनिङमा नि उनीहरूलाई हतियार दिएको हुन्छ। सुन्नु, यति पेलाउँछ, यस्तो पेलाउँछ, यति पेलाउँछ, सुत्न पनि आराम दिँदैन क्या। सुन्नुहोस् है, आराम दिँदैन। तपाईँ प्रभुको काम गर्ने मान्छे सुन्नुहोस्, मलाई ध्यान दिनुहोस् है। आज प्रभुले तपाईँको जीवन, तपाईँको आत्मामा जुन शैतानले रोपेको राखेको कुरा छ नि, त्यो आज चाहिँ परमेश्वर वचनले काटियोस्।
Yes, amen.
आज वचनलाई तपाईँले रोपेर जानुपर्छ।
Yes, amen.
सुन्नुहोस्, उनीहरूलाई हात हतियार दिएको हुन्छ सरकारले, उनीहरूको नाममा, उनीहरूको काममा उनीहरूलाई हात हतियार दिएको हुन्छ। अनि हात हतियार दिइसकेपछि नि केही समय उनीहरूलाई यस्तो पेलाउँछ, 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 पेलाउँछ। अनि केही समय चाहिँ सुत्न आराम गर्नको निम्ति एउटा ग्रुपमा राखिदिन्छ। अनि उसको हतियार यहीँ हुन्छ, हेर्नुहोस् है, हातले समातिरहेको हुन्छ। सुन्नुहोस् है, यो एकदमै सेन्सिटिभ कुरा गर्दैछु म, सेन्सिटिभ। हतियार यसरी राखिदिएको हुन्छ। मान्छे त्यहाँको कमान्डर ठुलो मान्छे आउँछ, यो भाइ सुत्या छ कि उठेको छ कसरी चाल पाउँछ थाहा छ? उसको हतियार तानेर। यो भाइ सुतेको छ भने त्यो हतियार के हो? त्यो हतियार मसँग आइपर्यो। यदि यो भाइ सुतेको छैन, आत्मामा जागै छ भने यो भाइको हतियार यही भाइसँग हुन्छ।
Amen.
Commando त्यसरी आज हाम्रो आत्मामा सुन्नुहोस् है, म थुप्रो मान्छेलाई हतियार बिना देख्दैछु। तयारी बन्नुहोस् मेरा प्रिय, तयारी बन्नुहोस्। हतियार बिना देख्दैछु म।
कति बेला के हुन्छ भन्न सकिन्न। प्रभुको उपस्थितिमा आउँदै गर्दाखेरि प्रभुलाई भन्नुहोस्, प्रभु मलाई तयारी गर्नुहोस्, तयारी गर्नुहोस्, तयारी गर्नुहोस्।
Yes, hallelujah. Yes, amen.
लडाइँमा जाँदाखेरि हार्छ होला, फेरि लडाइँमा जाँदाखेरि हार्छ होला, दुःख पाउँछ होला, भाग्नुपर्ने हुन्छ होला। तर लडाइँमा जो भाग्छ त्यो मान्छे के हुन्छ थाहा छ? मर्नै पर्ने हुन्छ। तपाईँले याद गर्नुहोस्, हाम्रो लडाइँ, हामी आत्मिकी रूपमा लडाइँ लड्दैछौँ। तपाईँको शरीर यो भित्र खडा छ नि, थुप्रो आत्माको तरवारहरू चल्दैछ यो भित्र, पुरा आत्माको तरवारहरू, अग्निमय तरवारहरू चल्दैछ। तपाईँले आफूले आफूलाई सेन्सिटिभ राख्नुहोस्। यो ठाउँमा येशू ख्रीष्टले आफूले आफूलाई आत्मामा, उहाँले आफूले आफूलाई घोडामा राखेर प्रार्थना गर्दै हुनुहुन्थ्यो, तर आत्माको संसारमा ठुलो लडाइँ हुँदै थियो। अब तपाईँले यहाँ देख्नुहुन्छ, तपाईँले यहाँ के कुरालाई पाउनुहुन्छ भन्दाखेरि 41 पद 40मा म पढिदिन्छु, होइन 39 पढ्छु। बाहिर निस्केर सदा चाहिँ उहाँ जैतुन डाँडामा जानुभएर उहाँका चेलाहरू पनि पछि पछि लागे। हालेलुया, आमेन, हालेलुया, आमेन, आमेन। सुतेकाहरू निन्द्राबाट उठ अनि जाग। प्रभुले भन्दै हुनुहुन्छ है, आफ्नो आत्मालाई एक्टिभ गर्नुहोस्। यहाँ थाहा छ, यहाँ हामी हाम्रो लडाइँहरू, हामीले हाम्रो जीवनमा साह्रो दुःख पाउनुको कारणहरू तपाईँलाई थाहा छ किन यति साह्रो हाम्रो जीवनमा हामीले दुःख पाइरहेको छौँ। यही येशू ख्रीष्टको कतिजना चेला? 12जना चेला। येशू ख्रीष्टको 12जना चेला यो युद्धमा जाँदाखेरि नि, यो युद्धमा जाँदाखेरि एकजना चेलाले अलरेडी धोका दिइसकेको थियो। अन्तिम भोजपछिको प्रार्थना हो यो। एउटा चेलाले उहाँलाई अलरेडी धोका दिइसकेको थियो। हेर्नुहोस् है, त्यसपछि को बाँकी रहे भन्दाखेरि अब जम्मा जम्मी 11जना चेला बाँकी रहे। 11जना चेलालाई त्यत्रो आत्मिक प्रार्थना लडाइँ लड्नको लाँदै हुनुहुन्छ त, मलाई गाह्रो भएको छ, यसो आउनु नि दुई चारजना यसो बसेर प्रार्थना गरौँ, घरमा सङ्गति गरौँ, होइन सङ्गति गरौँ, अब आउनुहोस् न दुई चारजना आउनुहोस्, प्रार्थना गरौँ, हामी प्रभुलाई उचाल्नु, प्रभुले छुटकारा सहायता गर्नुहुन्छ होला। तर आत्मिकी संसारमा आत्मिक कुरामा यस्तो चल्दैन रहेछ मेरा प्रियहरू। 12जना चेलामा एकजना चेला अलरेडी धोका दिएर गयो, बच्यो 11जना। 11जना चेलालाई पनि येशू ख्रीष्टले के भन्नुभएको रहेछ भन्दाखेरि 8जनालाई चाहिँ येशू ख्रीष्टले तिमीहरू गेटमै बस्नु, तिमीहरू गेटमा बसेर प्रार्थना गर्नु, जैतुन गेट, गेत्सेमनीको गेटमा गएर तिमीहरू प्रार्थना गर्नु। त्यसपछि जब 3जना चेलालाई आफू सँगसँगै लिएर त्यो बगैँचामा जानुभयो, सुन्नुहोस् है, त्यो बगैँचाभित्र जानुभयो। अनि बगैँचाभित्र जाने 3जना चेला पत्रुस, याकुब र यूहन्ना। अनि पत्रुस, याकुब र यूहन्नामा पनि यो 3जनालाई तिमीहरू यहाँ बस्छ, सुन्नुहोस् है, तिमीहरू यहाँ बस्छ, त्यसपछि म चाहिँ 30 मिटर उता गएर म प्रार्थना गर्छु। बुझ्नुभयो कुराकानी? बुझ्नु भएको छैन, सुन्नुहोस्। येशूसँगै हिँडेको छ भनेर हुँदैन, तपाईँ बलियो छ भनेर, येशू सँगसँगै हिँडेर सेवकाई गर्छु भनेर अब पत्याउन पनि गाह्रो भयो यो वचनले गर्दाखेरि। अब म त येशूको चेला हो, अब म येशूको काम गर्छु भन्ने पनि पत्याउन गाह्रो भयो। अब यो वचनलाई हेरेपछि यहाँ लेभल आत्मिकी लडाइँमा लाँदाखेरि नि उहाँले कस्तो मान्छेलाई लाँदै हुनुहुन्छ भन्दाखेरि एकदमै प्रार्थना गर्ने मान्छेलाई, आत्मा अनि सत्यतामा सही भएको मान्छेलाई लाँदै हुनुहुन्छ। अनि लगेर मात्रै भएको छैन, उहाँले 3 ठाउँमा राख्नुभयो, एउटा बाहिर गेटमा राख्नुभयो, अर्को ढुङ्गामा राख्नुभयो, अनि अर्को फेरि आफू अगाडि जानुभयो, उहाँले प्रार्थना गर्नुभयो। हालेलुया, आमेन, आमेन, हालेलुया, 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 हालेलुया। यहाँ के हेरिँदैछ भन्दाखेरि आत्मिक लेभल, मेरा प्रियहरू,
Yes, amen.
आत्मिक लेभल हेरिँदैछ, आत्मिक लेभल हेरिँदैछ।
Yes, hallelujah.
कसले हेर्दै हुनुहुन्छ नि? येशू ख्रीष्टले। के को लागि भन्दाखेरि महायुद्धको लागि।
Yes, amen.
यस्तो कुराको लागि हेर्दै हुनुहुन्छ। अब त्यो कुरालाई ठलाउनै पर्छ, अब त्यो कुरालाई नाश गर्नै पर्छ, अब त्यो कुरामाथि मैले विजय पाउनै पर्छ भने महायुद्ध, अल्टिमेट स्पिरिचुअल वारफेयर उहाँ गर्दै हुनुहुन्छ। यस्तो शक्तिशाली लडाइँ लड्दै हुनुहुन्छ मेरा प्रियहरू। अनि यहाँ पुरा आत्मिक स्तरलाई हेरेको छ, थुप्रोचोटि आत्मिक स्तरलाई हेरेको छ। मान्छेको आत्मिक लेभल, हाम्रो पनि यहाँ मान्छेको आत्मिक लेभल कसको तल छ, कसको माथि छ, कसको माथि छ, सबैको आत्मिक लेभल आफ्नो आफ्नो छुट्टा छुट्टै हुन्छ मेरा प्रियहरू, छुट्टा छुट्टै हुन्छ, छुट्टा छुट्टै हुन्छ। तर हाम्रो लडाइँ हामीले लड्दाखेरि नै मेरा प्रियहरू, जब तपाईँ प्रार्थना बस्नुहुन्छ, सुन्नुहोस् है, म आज अर्को गहिरो कुरा गर्दैछु। जब तपाईँ प्रार्थना गर्नुहुन्छ, जब तपाईँ परमेश्वरको निम्ति गाउनु बजाउनुहुन्छ, तपाईँ परमेश्वरको काम गर्नुहुन्छ, तपाईँको अगाडि जहिले पनि लडाइँ लड्नको निम्ति येशू ख्रीष्ट तयार हुनुहुन्छ। तपाईँलाई अहिले आइया आथा मलाई दुख्यो, मलाई गाह्रो भयो भन्दै हुनुहुन्छ नि, येशू ख्रीष्ट 30 मिटर अगाडि बसेर लडेको। तपाईँलाई कुनै कुनै शैतानको डिमोन्स, शैतानको सेना मेनाको बाण लागेको, तर मेन शैतानलाई चाहिँ उहाँले अगाडि बसेर लड्दै हुनुहुन्छ। हालेलुया। उहाँ तपाईँले प्रार्थना गर्नुभन्दा अगाडि उहाँ अगाडि हुनुहुन्छ मेरा प्रियहरू। तपाईँले जेसुकै गर्नुभन्दा अगाडि उहाँ अगाडि हुनुहुन्छ। तपाईँलाई सुरक्षा दिनको निम्ति, तपाईँलाई सहायता गर्नको निम्ति, तपाईँलाई चङ्गाई गर्नको निम्ति, तपाईँलाई सम्पूर्ण कुरा गर्नको निम्ति नै येशू ख्रीष्ट सधैँ अगाडि हुनुहुन्छ। आमेन, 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 आमेन। यसो हेर्नुहोस् त, मैले येशू ख्रीष्टलाई कति अगाडि राखेको छु भनेर। कि त पछाडि हुनुहुन्छ कि त साइडमा मलाई चिज जोड्न सजिलो हुन्छ भनेर मैले येशू ख्रीष्टलाई कहाँ राखेको छु? तपाईँले राखे नि नराखे नि येशू ख्रीष्ट त हाम्रो जहिले नै अगाडि नै हो। आमेन। तपाईँले राखे नि नराखे नि, तपाईँको व्यवहारले राखे नि नराखे नि येशू ख्रीष्ट जहिले नै अगाडि नै हो। अलि ठुलो स्वरले आमेन भन्नुहोस्। हालेलुया, हालेलुया, हालेलुया। यहाँ एउटा युद्ध, यस्तो महायुद्ध चलिरहेको बेलामा यहाँ पुरा मान्छेको आत्मिक लेभललाई हेरेको छ, आत्मिक लेभललाई हेरेको छ। तपाईँको आत्मिक लेभल प्रभुसँग कति मिल्दैछ सुन्नुहोस्, कतिको मिल्दैछ। तपाईँ परमेश्वरसँग मलाई ठुलो समस्या पर्यो भने तपाईँ आउँदै हुनुहुन्छ कि तपाईँ आत्मामा बसेर पुरा लड्दै हुनुहुन्छ? येशू ख्रीष्टको नाममा शक्तिशाली परमेश्वरको नाममा तँलाई म जलाएर आगोले नष्ट गर्छु, दुष्ट अन्धकारको शक्ति भनेर तपाईँ भन्दै हुनुहुन्छ कि तपाईँ आत्मामा भड्किरहनु भएको मान्छे हो? सुन्नुहोस्, लुका 22:31 यहाँ नि पत्रुसको आत्मिक लेभल के भयो भन्दाखेरि एकदमै चेक भयो। सुन्नुहोस्, आत्माको लेभल एकदमै चेक भयो। यहाँ के लेखेको छ भन्दाखेरि लुका 22:31 सुन्नुहोस् है, फेरि परम येशू ख्रीष्टले कसलाई प्रार्थना गर्न अगाडि लिएर गइरहनु भएको छ? पत्रुसलाई, यूहन्नालाई, याकुबलाई प्रार्थना गर्न अगाडि लिएर गइरहनु भएको छ। सुन्नुहोस् है, फेरि त्यही पत्रुसले के भन्दैछ तपाईँलाई थाहा छ? त्यही पत्रुसले एकदमै येशू ख्रीष्टको योजनामा विफल बनाउने काम गर्दैछ है। अनि त्योभन्दा अगाडि यहाँ एउटा घटना घटेको छ। सुन्नुहोस् है, एकदमै ध्यान दिएर सुन्नुहोस्। म आज तपाईँले देखिने कुरा तपाईँलाई भनिरहेको छैन, म नदेखिने कुरा भन्दैछु। बुझ्नुहुन्छ भने प्रभुले तपाईँलाई प्रशस्त आशिष दिनुभएको होस्। बुझ्नुभयो भने यहाँ हेर्नुहोस् है, अब पत्रुसको जीवनमा पत्रुसलाई शैतानले माग्न आयो। विश्वासी जीवनलाई, येशू ख्रीष्ट सँगसँगै हिँडेको मान्छेलाई, प्रभु भोजसँगै खाएको मान्छेलाई, रात दिन प्रार्थना गरेको मान्छेलाई शैतानले माग्न आयो। मेरा प्रियहरू, के भनेको छ थाहा छ? यहाँ येशू ख्रीष्टले के भन्नुभयो? पद 31मा, 22:31मा, 22:31मा नै हो। सिमोन, सिमोन हेर, शैतानले तिमीलाई गहुँ जस्तै निफन्ने अनुमति मागेको छ। हेर्नु त, येशूको चेला, प्रभुसँगै खाएको, अन्तिम भोजसँगै गरेको, माछा मार्न जाँदा सधैँ, सेवकाई गर्न जाँदा सधैँ, सबै कुरा सधैँ। यहाँ यो पदमा नि एउटा लुकेको कुरा छ नि, शैतानले कतिखेर माग्यो सिमोनलाई? कतिखेर माग्यो? छैन नि, कतिखेर माग्यो? कतिखेर माग्यो? के भनेर माग्दैछ? सिमोन, सिमोन हेर, शैतानले तिमीलाई गहुँ जस्तै निफ्ने अनुमति मागेको भनेको के हो? गहुँ निफेको भुस निस्किन्छ। सिमोनलाई के भन्छ? नष्ट गर्नको निम्ति माग्दा कतिखेर माग्यो? खै वचन कहाँ छ? खै वचन कतिखेर माग्यो? येशू ख्रीष्टले कतिखेर चाल पाउनु भयो यो कुरालाई? कतिखेर थाहा पाउनु भयो येशू ख्रीष्टले? कहीँ पनि छैन नि यो वचन, मजाले खोज्नु त। कहाँनिर शैतानले येशू ख्रीष्टलाई, शैतानले पत्रुसलाई मागेको येशू ख्रीष्टको अगाडि कहीँ छैन। अयुबसँगको एउटा शैतानले अयुबलाई मागेको कुरा छ, तर पत्रुसलाई मागेको कुरा छैन मेरा प्रियहरू, मागेको कुरा छैन। यहाँ किन माग्दैछ थाहा छ? म नष्ट गर्छु, तपाईँको चेलाहरू मलाई दिनुहोस्। यो शैतान आत्मिकी संसारमा गएर स्वर्गमा गएर न्यायाधीशसँग माग्दैछ। किन मागेको होला? पत्रुसको जीवनमा के थियो? के थियो पत्रुसको जीवनमा? येशूसँगै हिँडेको हो नि त, प्रभु खाएको हो नि त। पत्रुसको जीवनमा के थियो भन्दा नि, म कहिले पनि हार्दिनँ। ऊ यस्तो घमण्डी थियो, सुन्नुहोस् है, यस्तो घमण्डी थियो, म कहिले पनि हार्दिनँ, मभन्दा को कम्ती, तपाईँले कसले के गर्न सक्छ, म गर्छु। एकदमै हताश हताश, के गरौँ के गरौँ, कता जाउँ कता जाउँ, पुरा यस्तो जीवन। शैतानले पुरै चाल पायो। चाल पाएर स्वर्गमा पुगेर अदालतमा बसेर न्यायाधीशलाई पेपर उसले बुझाइकन स्वीकृति लिइकन उसले के भन्दैछ भन्दाखेरि, मलाई पत्रुसको जीवन दिनुहोस्, म त्यसलाई नाश गर्छु, नाश गर्छु। तर तपाईँले यो ठाउँमा हेर्नुभयो भने नि, येशू ख्रीष्ट जहिले पनि अगाडि हुनुहुन्छ, हामीभन्दा अगाडि। आमेन, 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 हालेलुया, हालेलुया, हालेलुया। उहाँले के भन्नुभएको छ भन्दाखेरि नि, जब शैतानले मागेको थियो तिम्रो विश्वास नडगमगाओस् भनेर मैले तिम्रो निम्ति प्रार्थना गरेको छु। सुन्नुहोस् है, आक्रमण केमा आएको थियो? पत्रुसको इन्डिभिजुअल आत्माको संसारमा आक्रमण कहाँ थियो? विश्वासमा आएको थियो। के तपाईँ विश्वास गर्नुहुन्छ प्रभुले छुनुहुन्छ भनेर? के तपाईँ विश्वास गर्नुहुन्छ मरेको कुराबाट प्रभुले जीवित बनाउनु? तपाईँ विश्वास गर्नुहुन्छ? के तपाईँ विश्वास गर्नुहुन्छ अब म मर्दिनँ, म बाँच्दिनँ? तपाईँ विश्वास गर्नुहुन्छ? कस्तो सानो स्वरले आमेन भनेला त, मर्लाई जसरी आमेन भनेछ त। अलि ठुलो स्वरले आमेन भन्नुहोस् न। म मर्दिनँ, म जीवित रहन्छु। हाम्रो येशू ख्रीष्ट यस्तो शक्तिशाली हुनुहुन्छ, उहाँको अगाडि कुनै कुरा नै असम्भव छैन, उहाँको अगाडि सबै कुरा सम्भव छ। मेरा प्रिय, हाम्रो लागि हामीलाई कति कष्ट पर्दैछ त्योभन्दा अगाडि 30 मिटर अगाडि वचन 30 मिटर अगाडि गएर उहाँले प्रार्थना गर्नुभएको छ। उहाँले यस्तो हाम्रो निम्ति प्रार्थना गर्दै हुनुहुन्छ, हाम्रो निम्ति उहाँले कष्ट गर्दै हुनुहुन्छ। मेरा प्रियहरू, हाम्रो निम्ति उहाँले रगतलाई बगाइसक्नु भएको छ अनि हाम्रो जीवनमा छुटकाराहरू आइसकेको छ। तर त्यो कुराहरू हाम्रो आत्मिक जीवन एकदमै नलडेको कारणले गर्दाखेरि अब हाम्रो आत्मिक जीवनमा त्यो कुरा नदेखिएको हो। तर म तपाईँलाई भन्न चाहन्छु नि, हाम्रो आत्मिक जीवनको लेभलहरूलाई तपाईँले बढाउनुपर्छ, लेभलहरू बढ्नुपर्छ, बढ्नुपर्छ तपाईँको विश्वासको लेभलहरू। पत्रुसको जीवनमा आक्रमण आउनुको पछाडि विश्वास हल्लिएको थियो, विश्वास हल्लिएको थियो। तपाईँले यस्तो विश्वास गर्नुपर्छ कि मेरो जतिसुकै समस्या भयो भने प्रभुले मेरो निम्ति काम गर्नुहुन्छ, मेरो निम्ति गर्नुहुन्छ, मेरो निम्ति गर्नुहुन्छ। जस्तो सुकै समस्या होस्, जस्तो सुकै समस्या होस्, प्रभुले दिनुभएको कुरा प्रभुले लानुभयो, फेरि प्रभुले त्योभन्दा डबल दिनुहुन्छ। विश्वास गर्नुपर्छ। आमेन, आमेन। यदि मेरो जीवनमा जस्तो सुकै कुरा होस्, तर प्रभुले मेरो जीवनमा छुटकारा लिएर ल्याउनुहुन्छ। मेरो प्रभुले मेरो निम्ति सहायता गर्नुहुन्छ। हाम्रो आत्मिक विश्वासहरू हाम्रो जीवनमा एकदमै कडा हुनुपर्छ मेरा प्रियहरू।
Yes, hallelujah.
हाम्रो आत्माको युद्धहरू हरेक समय लडिरहनु पर्ने हुन्छ।
Amen.
आत्माको लडाइँ अहिले लडे, वचन सुने, घरमा गए, आराम गरे होइन, तपाईँ लडाइँमै हो, तपाईँ मैदानमै हो,
Yes, amen.
मैदानमै हो।
Amen.
कतिखेर तपाईँलाई ढाल्छ, त्यो आइरहेको हुन्छ। तपाईँ आत्मामा दह्रो हुन सकेन भने त्यसले तपाईँलाई लडाउने प्रयासहरू गर्छ। तपाईँलाई थाहा छ एउटा एकदमै गहिरो कुरा के छ भन्दाखेरि नि, आत्माको लेभलमा नि प्रभुसँग बस्दै, प्रभुसँग काम गर्दै गर्दाखेरि, सुन्नुहोस् है, प्रभुसँग काम गर्दै गर्दाखेरि कसैले नराम्रो काम गर्छ अनि प्रभुमा अड्डिरी बन्छ भने नि त्यो मान्छेको आत्मिक स्तर भनेको कहिले पनि उसले शरीरको आँखाबाट कहिले पनि आत्माको आँखामा छिर्दैन हो। सुन्नुहोस् है, प्रभुको निम्ति लापरवाही गर्ने, मण्डली आएर पनि लापरवाही गर्ने, प्रार्थना गरेर पनि लापरवाही गर्ने, सङ्गति सेवा गरेर पनि लापरवाही गर्ने, यो आत्मिक आँखा उसको खुलेको हुँदैन। ऊ शरीरकै आँखामा हुन्छ। ऊ शरीरको आँखामा भएको कारणले उसको बुद्धि पनि खुलेको हुँदैन, समझ पनि खुलेको हुँदैन। हेर्नुहोस्, यहुदा इस्कारियोतको विषयमा, यहुदा इस्कारियोतले मण्डलीको भेटीलाई लिन्थ्यो, 12 जना चेलाको भेटीलाई लिन्थ्यो, थुपार्थ्यो, उसले सबै काम गर्थ्यो। त्यति बेलासम्म शैतान ऊभित्र प्रवेश गरेको छैन। त तपाईँलाई थाहा छ शैतान कतिखेर पस्यो? त्यो बेलासम्म यहुदा इस्कारियोतभित्र नि शैतान छिरेको छैन नि। त्यो भित्र के छिरेको छ थाहा छ? बानी। के बानी? चोर्ने बानी। अन्तिम भोजमा सम्म आउँदाखेरि नि ऊभित्र शैतान प्रवेश गरेको छैन। के छ भन्दाखेरि चोर्ने बानी छ, चोर्ने बानी, छल गर्ने बानी, झगडा गर्ने बानी, अल्छी गर्ने बानी, अर्कालाई बोल्ने बानी, अर्कालाई नराम्रो भन्ने बानी। सुन्नुहोस्, यो बानी छ नि, यो बानीले के गर्छ थाहा तपाईँलाई? म यूहन्ना 13:27 के छ भन्दाखेरि त्यो रोटीको टुक्रा लिएपछि शैतान त्यसमा पस्यो। सुन्नुहोस् है, रोटीको टुक्रा लिएपछि यूहन्ना 13:27 त्यो रोटीको टुक्रा लिएपछि शैतान त्यसमा पस्यो। अब सुन्नुहोस् है, सुन्नुहोस् है, विश्वासीले किन भूतात्मा लगाइरहेछ? तपाईँ याद गर्नु है, विश्वासीलाई भूतात्मा लगाइरहेछ, विश्वासी कमजोर बनिरहेछ, बोक्सी लगायो भनेछ, तन्त्र मन्त्र लगाएर झाँक्री ल्याएर उब्रिएछ, बोलेछ, व्या व्या गरेछ, भमिट गरेछ। विश्वासीको जीवनमा त के हो? येशू भएको जीवनमा त नछिर्नु पर्ने हो नि त। तपाईँलाई थाहा छ, चोर्दा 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 यो बाटो हो त्यसको। चोर्दै हुनुहुन्छ, शैतान आउने बाटो हो। व्यभिचार हुँदैछ नि, शैतान आउने बाटो। रिस हुँदैछ तपाईँलाई, शैतान आउने बाटो हो। तपाईँको जीवनमा घमण्ड, हताश, झगडा हुँदैछ, शैतान आउने बाटो हो यो। शैतान यत्तिकै प्रवेश गर्दैन, शैतान यत्तिकै प्रवेश गर्दैन। अघि तपाईँले थाहा पाउनुभयो, पत्रुसलाई अनुमति दिएको भए पत्रुस ढल्थ्यो अथवा मर्थ्यो। ख्रिस्ट स्वयं आफैले त्यहाँ के गर्नुभएको छ? अनुमति दिनुभएको छैन। जो हामी सकुशल छौँ, प्रभुको अगाडि हिँड्दैछौँ नि, हाम्रो जीवनमा परमेश्वरको अनुमति छ, हाम्रो जीवनमा परमेश्वरको सुरक्षा छ मेरा प्रिय। हाम्रो जीवनमा परमेश्वरको कामहरू छ। हाम्रो जीवनमा शैतानको कुनै पनि अग्नि बाण लाग्दैन। हालेलुया, आमेन। अनि हाम्रो जीवनमा चाहिँ परमेश्वरको योजना चाहिँ पुरा हुन्छ। आमेन, हालेलुया, हालेलुया, हालेलुया। 22:40 यसरी भन्छ, 22:40 त्यस ठाउँमा पुगेपछि उहाँले तिनीहरूलाई भन्नुभयो, तिमीहरू प्रार्थना गरिरह र परीक्षामा नपर। आमेन। अलि ठुलो स्वरले आमेन भनौँ। प्रार्थना कतिजना गर्दै हुनुहुन्छ? प्रार्थना कतिजना गर्दै हुनुहुन्छ? निरन्तर प्रार्थना मेरा प्रिय, निरन्तर प्रार्थना, निरन्तर प्रार्थना, निरन्तर प्रार्थना। यहाँ वचनले के भन्दैछ थाहा तपाईँलाई? त्यस ठाउँमा पुगेपछि उहाँले तिनीहरूलाई भन्नुभयो, तिमीहरू प्रार्थना गरिरह र परीक्षामा, को चाहिँ परीक्षामा छ ल भनौँ न त। अब को चाहिँ परीक्षामा छ? कसलाई गाह्रो भएको छ? तपाईँ प्रार्थना गर्ने मान्छे हो? तपाईँ मण्डली आउने मान्छे हो? तपाईँ प्रभुलाई विश्वास गर्ने मान्छे हो? तपाईँ प्रभुसँग हिँड्ने मान्छे हो? आज प्रभुले भन्दै हुनुहुन्छ, वचनले भन्दैछ, प्रार्थना गर, परीक्षामा नपर। आमेन, हालेलुया। प्रार्थनाले बन्द ढोकाहरू खोल्छ। प्रार्थनाले शैतानमाथि हामीलाई विजय दिन्छ। प्रार्थनाले हाम्रो जीवनलाई बदलाव ल्याउँछ। प्रार्थनाले ठुला ठुला शक्तिहरूको काम गर्छ। प्रार्थनाले चङ्गाई छुटकारालाई ल्याउँछ। निरन्तर प्रार्थनाले के हुन्छ तपाईँलाई थाहा छ? निरन्तर प्रार्थनाले नि तपाईँ यो भित्र हुनेछ, आफ्नो आत्मालाई सेन्सिटिभ गर्नुहोस्। यो मेरो शरीर, यो परमेश्वरको आत्मा। सुन्नुहोस् है, यहाँ सबैजनाले एकचोटि हेर्नुहोस्। यो मेरो शरीर, यो परमेश्वरको आत्मा। निरन्तर प्रार्थना भयो भने नि यो परमेश्वरको आत्माले मेरो आत्मालाई छुन्छ। निरन्तर प्रार्थना भयो भने परमेश्वरको आत्माले मेरो शरीरलाई होइन, मेरो प्राणलाई होइन, मेरो आत्मालाई छुन्छ। जब मेरो आत्मा बलियो हुन्छ, मेरो प्राण बलियो हुन्छ, मेरो शरीर बलियो हुन्छ। हालेलुया। शरीरलाई होइन आत्मालाई छुनुहोस् भने भन्नुहोस् प्रभुलाई। हालेलुया, हालेलुया। प्रभु जहिले पनि अगाडि हुनुहुन्छ मेरा प्रियहरू, जहिले पनि अगाडि हुनुहुन्छ। 41 पदमा छ, उहाँ तिनीहरूबाट प्राय 30 मिटर पर गएर घुँडा टेकी प्रार्थना गर्नुभयो। हामीभन्दा उहाँ जहिले अगाडि हुनुहुन्छ, जहिले अगाडि। हाम्रो प्रार्थनामा, हामीले प्रार्थनामा हे पिता भन्नुभन्दा अगाडि उहाँ हाम्रो अगाडि हुनुहुन्छ। हामी परमेश्वरलाई उचाल्दै गर्दा, प्रार्थना गर्दै गर्दा, सुस्केरा गर्दै गर्दाखेरि नि एउटा युद्धमा जाने मान्छेले आफ्नो बाउलाई चाहिँ देखेको हुन्छ। मलाई कसले खटाउँदैछ त्यसले देखेको हुन्छ। सुन्नुहोस् है, मलाई कसले खटाइरहेछ, यता जाने भनेको छ कि उता जाने भनेको छ कि सिधा जाने, मैले उसको इन्स्ट्रक्सन सबै कुरा मानिरहेको हुन्छु। हामी जब येशूको अगाडि, येशू हाम्रो अगाडि हुनुहुन्छ नि, हामी उहाँको अगाडि अगाडि, हामी उहाँको पछाडि पछाडि हिँड्छौँ भने नि हामी ढल्नेवाला छैनौँ। हालेलुया। हामी लड्नेवाला छैनौँ। आमेन। हालेलुया, हालेलुया। हामी लड्नेवाला छैनौँ। आमेन, आमेन, आमेन। यहाँ 41 पदमा फेरि पढ्दैछु। उहाँ तिनीहरूबाट प्राय 30 मिटर पर गएर घुँडा टेकी प्रार्थना गर्नुभयो। हालेलुया। सबैजनाले भन्नु त, उहाँ घुँडा टेकी प्रार्थना गर्नुभयो। कतिजनालाई घुँडा टेकेर प्रार्थना गर्नु मनपर्छ? लामो समयसम्म घुँडा टेकेर प्रार्थना गर्न सक्नुहुन्छ? के अरूले चाहिँ प्रार्थना गर्न सक्नुहुन्न? तपाईँ अरू चाहिँ आरामले प्रार्थना गर्ने हो, चकटी मारेर ओछ्यानमा बसेर पुरा ओढ्ने ओढेर तपाईँ कसरी प्रार्थना गर्नुहुन्छ? लडीबुडी गरेर अथवा बाथरुममा गएर बाटोबाट हिँड्दै आँसु झार्दै अथवा हाँस्दै कसरी प्रार्थना गर्नुहुन्छ तपाईँ? घुँडा टेकेर कतिजनालाई प्रार्थना गर्नु मनपर्छ? सुन्नुहोस्, तपाईँ जो घुँडा टेकेर प्रार्थना गर्नुहुन्छ तपाईँको जीवनमा छुटकारा परमप्रभु परमेश्वरले दिइसक्नु भएको छ। हालेलुया, आमेन। घुँडा टेकेर प्रार्थना गर्न एकदमै त्यो एउटा ठुलो महायुद्ध हो। स्कुलको बच्चाहरूलाई सोध्नुहोस् है, स्कुलको बच्चालाई तिमीहरूलाई पढ्न सजिलो कि काम गर्न सजिलो हुन्छ? के भन्छन् दादा? कामै गर्न सजिलो हुन्छ। स्कुल किन खोल्या होला? जहिले स्कुल जानु परेछ, पढ्नुपर्छ, स्कुल किन खोल्या होला? आज विश्वासीको हालत यही भइसकेको छ। विश्वासीलाई प्रार्थना गर्नुभन्दा काम गर्नलाई मनपर्छ। विश्वासीलाई प्रार्थना गर्नुभन्दा नानाभातीको कुरा गरेर बस्नलाई मनपर्छ। आज घोडामा टेकेर प्रार्थना गर्ने मान्छेहरू कम्ती छन्। साँच्चै कस्तो राम्रो कुरा भनेको, प्रभुलाई धेरै धन्यवाद दिन्छु। को चाहिँ छ घोडा टेकेर प्रार्थना गर्ने? येशू ख्रीष्टले महायुद्ध लड्दै हुनुहुन्थ्यो मेरा प्रियहरू। युद्ध यत्तिकै बसेर चकडी मारेर पुरा हालेलुया भनेर कुफ्राएर नाचेर भने घोडा टेकेर प्रार्थना गर्नुभयो उहाँले। महायुद्ध लड्दै हुनुहुन्थ्यो उहाँले। युद्ध युद्ध लड्दै हुनुहुन्थ्यो। हरेक हावाको शक्ति, जमिनको शक्तिहरूलाई, मानिसमा भएका शक्तिहरूलाई, शासकहरूको शक्तिहरूलाई, हरेक शक्तिहरूलाई जित्दै बाँध्दै जित्दै बाँध्दै उहाँले त्यस्तो किसिमको प्रार्थनाहरू गर्दै हुनुहुन्थ्यो। माथि हायर लेभलमा बसेर उहाँ प्रार्थना गर्दै हुनुहुन्थ्यो। मेरा प्रियहरू, यस्तो प्रार्थना गर्दै हुनुहुन्थ्यो घोडामा बसी बसिकन। म तपाईँलाई एउटा सङ्कष्टको प्रार्थना, एकदमै गाह्रोसँग प्रार्थना, तपाईँको उत्तरमा, तपाईँको जीवनमा चाँडै उत्तर आओस् भन्ने भन्छ नि, घोडा टेक्दा टेक्दा तपाईँलाई गाह्रो हुन्छ कि हुँदैन? भन्नुहोस् त मलाई, गाह्रो हुन्छ कि हुँदैन? घोडा टेक्दा टेक्दा गाह्रो हुन्छ नि, भन्नु न गाह्रो हुन्छ भनेर। यसमा म उल्टो कुरा सोध्दिनँ, होइन? घोडा टेकेपछि गाह्रो हुन्छ। जब गाह्रो हुन्छ तब सङ्कष्टको प्रार्थना निस्क्यो। जब गाह्रो हुन्छ त्यो प्रार्थना अब स्वर्गमा पुग्दैछ। जब गाह्रो भयो परमेश्वरले अब तपाईँको कुरालाई सुन्नको निम्ति तयार हुनुहुन्छ। घोडा टेकेर प्रार्थना गर्यो, एलियाले घोडा टेकेर प्रार्थना गर्यो, एलिसाले घोडा टेकेर प्रार्थना गर्यो, दाउदले घोडा टेकेर प्रार्थना गर्दैछ, अब्राहमले घोडा टेकेर प्रार्थना गर्दैछ, पावलले घोडा टेकेर प्रार्थना गर्दैछ, पत्रुसले घोडा टेकेर प्रार्थना गर्दैछ। यति साह्रो घोडा टेकेर गरेको प्रार्थनामा चाहिँ चमत्कार हुन्छ मेरो प्रियहरू। घोडा टेकेर गरेको प्रार्थनामा चाहिँ अब स्वर्गहरू खोलिन्छ। अब घोडा टेकेर प्रार्थना गरे आश्चर्य कर्महरू खुल्छ। अब तपाईँको जीवनमा घोडा टेकेर तपाईँले जब प्रार्थना गर्नुहुन्छ नि, परमेश्वरले तपाईँको जीवनमा चाहिँ काम गर्नुहुन्छ। घोडा टेक्नु भनेको के हो थाहा छ? घोडा टेक्नु भनेको चाहिँ आत्मिक रूपमा चाहिँ यो के हो भन्दाखेरि शरीर अनि आत्माको कनेक्सनमा आउँछ। तपाईँ यसरी प्रार्थना गर्दै हुनुहुन्छ, भित्र बाहिर गर्नुहुन्छ, तपाईँ भित्र बाहिर गर्न मनपर्छ, तपाईँलाई एकोहोरो बस्न मन पर्दैन, हिँडिरहन मनपर्छ, तपाईँको आत्मा एकाग्र छैन नि। आज म तपाईँलाई एउटा कुरो सिकाउँछु, घोडा टेकेर आफ्नो छातीमा हात राखेर बस्नुहोस्। के हो थाहा छ? मुटु पनि ठिक ठाउँमा आउँछ, शान्ति हुन्छ। घोडा टेकेर प्रार्थना गर्नुभयो भने नि तपाईँको यो शरीरले नि आत्माको कुराहरूमा नि खिच्छ तपाईँलाई।
Yes, hallelujah.
जो आरामले चकडी मासेर प्रार्थना गर्छन्, चेयरमा बसेर प्रार्थना गर्छन्, एकछिनमा घर घर घुर्छ नि, होइन? घर घर घुर्छ। यहाँ घुरेको छ, अहिले आउँछु म त्यसमा पनि। यिनीहरूले प्रार्थना लिएर गएको हो, प्रार्थना गर्न लिएर गएको, तर यिनीहरू सुतिरहेको छ। सुन्नुहोस् है, तर प्रार्थना गर्नु, घोडा टेकेर प्रार्थना गर्नु भने थुप्रो मान्छेले साह्रो गाह्रो पर्छ। मोटाइको कारणले, बिरामीको कारणले, घोडा दुख्यो भनेको कारणले, होइन, विभिन्न युरिक एसिडको कारणले अथवा पेटको कारणले घोडा टेकेर प्रार्थना साह्रो गाह्रो पर्छ नि। घोडा टेक्दा पनि दुख्यो भनेर चकडी मार्ने नि। तर म तपाईँलाई यस्तो राम्रो कुरा भन्न चाहन्छु कि आजदेखि नै तपाईँ घोडा टेकेर साँच्चै बहिनीको जीवनमा परमेश्वर त्यो शब्दलाई ठ्याक्कै काटेर लिएर आउनुभयो, क्रप गरेर लिएर आउनुभयो। हेर्नुहोस्, अब खोइ घोडा टेकेर आँसुको साथ प्रार्थना गर्ने मान्छे, खोइ त्यो समर्पण भएर प्रार्थना गर्ने मान्छेहरू हो। मण्डली बलियो, घर बलियो, परिवार बलियो, नेपाल देश बलियो भन्नको लागि खै प्रार्थना गर्ने मान्छेहरू हो। एउटा मान्छे चाहिँ मैले अस्ति भेटेँ एउटा मान्छेलाई, अनि त्यो मान्छेले धेरै इन्सपायर, उहाँको जीवनलाई देखेर साह्रो इन्सपायर भएँ म एकदम। उहाँले के सिकाउनु भन्दाखेरि, हेर्नु, प्रार्थना गर्नुपर्छ, प्रार्थना गर्नुपर्छ। उहाँको जीवनमा उहाँलाई साह्रो घोडा टेकेर प्रार्थना गर्न ठ्याक्कै मलाई याद आइहाल्यो। अनि साह्रो घोडा टेकेर प्रभुलाई हात उचालिकन लामो लामो समयसम्म प्रभुलाई प्रार्थना गर्न साह्रो मनपर्ने, मान्छेसँग भेटघाट नगरिकन एकदम कुनामा होइन आफूले आश्रमहरू बनाएर ठाउँ ठाउँमा डाँडा डाँडा कहाँ कहाँ गएर उहाँ पुरा प्रार्थना गर्ने, एकदमै रुचाउने प्रार्थना गर्ने। अनि उहाँको जीवन उहाँले बोल्दै गर्दाखेरि उहाँले यति अद्भुत कुराहरू उहाँको जीवन उहाँले प्रकाश पाएको, अनि 40-50 वर्षपछि वचनको उत्तरहरू पाएको। अनि उहाँले के भन्नु भने, मलाई घोडा टेकेर प्रार्थना गर्न एकदमै मनपर्छ, एकदमै मनपर्छ। अनि म इच्छा गर्छु मानिसहरूले पनि प्रभुको अगाडि घोडा टेकेर प्रार्थना गरोस्, म इच्छा गर्छु। तर उहाँले के भन्नु भने, म एकचोटि घोडा टेकेर प्रार्थना गर्दै गर्दाखेरि मलाई अकस्मात पछाडि स्पाइनल कर्डमा ढाडमा एकदमै समस्या आयो। सुन्नुहोस् है, कसैले घोडा टेकेर प्रार्थना गर्नलाई एकदम गाह्रो हुन्छ नि। योबाट तपाईँको जीवनमा चङ्गाइ बगेको होस्। उहाँले मलाई गाह्रो हुन्छ घोडा टेकेर प्रार्थना गर्नलाई, एक महिना प्रार्थना गर्न, मलाई निको पार्नुहोस् प्रभु, मलाई चङ्गाइ दिनुहोस्, मलाई छुटकारा दिनुहोस्, मलाई निको पार्नुहोस्। एक महिना भइसक्यो प्रभुले निको पार्नुहुन्न, चङ्गाइ गर्नुहुन्न, प्रभुले कामै गर्नुहुन्न।
म प्रभुलाई जहिले त प्रभु म घोडा टेकेर प्रार्थना गर्न चाहन्छु, रोएर प्रार्थना गर्न, निको हुँदै हुँदैन। के भन्नुभयो थाहा छ? तपाईँले निको नपार्ने भए मलाई स्टिलको घोडा दिनुहोस्, स्टिलको खुट्टा दिनुहोस् मलाई, म घोडा टेकेर तपाईँलाई प्रार्थना गर्न चाहन्छु। जहिले दुखेको छ दुखेको छ दुखेको छ, प्रार्थना गर्नै सकिरहेको छैन, मलाई स्टिलको घोडा दिनुहोस् मलाई। त्यो भन्ने बित्तिकै 2 दिनपछि उहाँको घोडा ढाड सबै चट्ट। आमेन, आमेन, हालेलुया, हालेलुया। स्टिलको घोडा चाहिएन, अब यसमा स्टिलको हाल्नु परेको भए त साह्रो गाह्रो पर्थ्यो नि, स्टिलको चाहिएन, प्रभुले निको पार्नुभयो। तर तपाईँको मनमा हुनुपर्छ कि म प्रभु घोडा टेकेर तपाईँलाई उचाल्छु अनि प्रार्थना गर्छु, हुनुपर्छ तपाईँको जीवनमा। आमेन, हालेलुया, हालेलुया। जब तपाईँ घोडा टेक्नुहुन्छ नि, घोडा टेकाइले चाहिँ के गर्छ भन्दाखेरि प्रभु मेरो जीवनमा बढ्दै हुनुहुन्छ अनि म चाहिँ घट्दैछु, यो कुरालाई देखाउँछ घोडा टेकाइको प्रार्थनाले। प्रभु मेरो जीवनमा बढ्दै हुनुहुन्छ अनि म चाहिँ घट्दैछु। अब सुन्नुहोस् है, घोडा टेकाइको प्रार्थनामा चाहिँ कहिले पनि हार्दैन मेरा प्रियहरू।
Yes, amen.
घोडा टेकाइको प्रार्थनामा चाहिँ कहिले पनि हार्दैन। घोडा टेकाइको प्रार्थनामा चाहिँ जहिले पनि जितलाई बोकेर आउँछ। आमेन, हालेलुया। अनि घोडा टेकाइको प्रार्थनाले नि स्वर्गको सिंहासनलाई हल्लाउँछ अरे।
Yes, amen.
मेरो प्रियहरू, गहिरो कुरा, स्वर्गको सिंहासनलाई हल्लाउँछ। जब तपाईँ घोडा टेकेर प्रभुलाई शिर झुकाइकन आदरपूर्वक तपाईँ प्रार्थना गर्नुहुन्छ नि, त्यहाँ के हुन्छ नि, अरूको मुद्दा मामिला चलिरहेको बेलामा पनि अरूलाई साइड, यो मान्छेको कुरालाई म लिन्छु। हालेलुया, आमेन, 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 हालेलुया, हालेलुया, हालेलुया। हाम्रो प्रभु चाहिँ शक्तिशाली काम गर्नुहुने परमेश्वर हुनुहुन्छ मेरा प्रिय। जब तपाईँ घोडामा आएर समर्पणको जीवनलाई जिउन थाल्नुहुन्छ नि, प्रभुले तपाईँको मुखबाट निस्केको एउटै शब्दलाई पनि खेर जान दिनुहुन्न। आमेन, हालेलुया, आमेन, आमेन, आमेन। यो लडाइँ लड्दै गर्दाखेरि सुन्नुहोस् है, यो लडाइँ लड्दै गर्दाखेरि 42 पदले के भन्छ भन्दाखेरि, हे पिता तपाईँको इच्छा भए यो कचौरा मबाट हटाइदिनुहोस्, तर मेरो इच्छा होइन तपाईँको इच्छा पुरा होस्। आमेन। सुन्नुहोस् त, हामी सबैजनाले भनौँ है यो पदलाई, हे पिता, कसले भन्नुभएको छैन उहाँलाई पनि भन्न लगाउनुहोस् है, हे पिता तपाईँको इच्छा भए यो कचौरा मबाट हटाइदिनुहोस्, तर मेरो इच्छा होइन तपाईँको इच्छा पुरा होस्। कहिले कहिले गाह्रो हुँदाखेरि प्रार्थना गर्नुहुन्छ, प्रभु तपाईँको इच्छा पुरा होस्, गर्नुहुन्छ, गर्नुहुन्छ। गाह्रो हुँदै गर्दाखेरि तपाईँ आफ्नो इच्छालाई बोकेर आउनु भएको होला नि, के तपाईँ आफ्नो इच्छामा प्रभुलाई भन्दै हुनुहुन्छ, प्रभु तपाईँको इच्छा पुरा होस्, इच्छा पुरा होस् तपाईँ भन्दै हुनुहुन्छ, प्रभु तपाईँको इच्छा पुरा होस्, मेरो योजनामा तपाईँको इच्छा पुरा होस्, मेरो वैवाहिक जीवनमा तपाईँको इच्छा पुरा होस्, मेरो योजना मेरो मण्डलीको सेवकाईमा तपाईँको इच्छा पुरा होस्, प्रभु मेरो जीवनको हरेक भागहरूमा तपाईँको इच्छा पुरा होस्, प्रभु मेरो जीवन आशिष आओस् नआओस् तर तपाईँको इच्छा पुरा होस्, तपाईँको जीवनबाट मेरो जीवनलाई तपाईँले चलाउनुहोस्, प्रभु मेरो इच्छालाई मार्नुहोस्। तपाईँले कहिले आफ्नो इच्छाको विरुद्धमा प्रार्थना गर्नुभयो? यहाँ नि येशू ख्रीष्टको इच्छालाई परमेश्वरको हातमा सुम्पिँदै हुनुहुन्थ्यो। अब यो येशू ख्रीष्टको इच्छा चाहिँ परमेश्वरको इच्छा भयो, अनि परमेश्वरको इच्छा भइसकेपछि लडाइँ कहिले पनि हार्दैन, त्यसले जितलाई ल्याउँछ। आमेन, आमेन। परमेश्वरको इच्छामा जिउनुहोस्, त्यसले विजय दिन्छ। परमेश्वरको इच्छामा लाग्नुहोस्, परमेश्वरले विजय दिनुहुन्छ। परमेश्वरको कुरालाई आफ्नो सम्पूर्ण कुरा सुम्पिनुहोस्, परमेश्वरले विजय दिनुहुन्छ। परमेश्वर हारेको कहिले थाहा छ तपाईँलाई? थाहा छ, थाहा छ, थाहा छैन नि। परमेश्वर जहिले पनि विजय ल्याउनुहुन्छ। आमेन। परमेश्वरले विजय ल्याउनुहुन्छ। तपाईँको समस्या, तपाईँको छोराको समस्या प्रभुलाई दिनुहोस्। प्रभुलाई भन्नुहोस्, प्रभुले गर्नु नै हुन्छ। हालेलुया, हालेलुया। अब आफ्नो इच्छा परमेश्वरलाई दिनु त गाह्रै पर्छ नि, होइन? गाह्रै पर्छ। आफ्नो इच्छा परमेश्वरलाई दिनलाई, आफ्नो इच्छामा अरूलाई काम गर्न दिनलाई गाह्रै पर्छ नि।
यो लडाइँ चाहिँ आत्माको लडाइँ थियो मेरा प्रियहरू। यो आत्माको लडाइँ मात्रै होइन, यो महाआत्मयुद्ध हो। यो तपाईँको जीवनमा तपाईँ जित्न नसकेको कुरामा नि अब तपाईँ यति साह्रो लडाइँ लड्नुपर्छ मेरा प्रियहरू। तपाईँ बसेर 40 दिनको उपवास बसेर, 21 दिनको उपवास बसेर मण्डलीमा आएर हालेलुया प्रभु मात्र होइन, अब तपाईँ जीवनको महायुद्ध कसरी लडिन्छ त्यो अनुसार तपाईँ तयारी बन्नुपर्छ। तयारी मेरा प्रियहरू, आफ्नो इच्छालाई प्रभुको इच्छामा राख्नलाई तयारी बन्नुपर्छ। जब एउटा मान्छेले आफ्नो इच्छालाई परमेश्वरको इच्छामा दिन्छ नि, परमेश्वरले जहिले पनि बेस्ट ल्याउनुहुन्छ। हालेलुया, आमेन भन्नुहोस्। आफ्नो इच्छालाई परमेश्वरको इच्छामा राख्नुहोस्। तपाईँले गर्नु नसकेको कामलाई परमेश्वरको इच्छामा राख्नुहोस्, परमेश्वरले त्यो कुरालाई बेस्ट गर्नुहुन्छ। हालेलुया, आमेन। जो परमेश्वरको इच्छामा जिउँछन् त्यसले स्वर्गबाटको बल पाउँछ। थाहा तपाईँलाई? पद 43 हेर्नु, तब स्वर्गबाट एउटा दूत उहाँलाई बल दिनको निम्ति उहाँ कहाँ देखा परे। परमेश्वरको इच्छामा जिउनेहरूलाई स्वर्गीय बलहरू प्राप्त हुन्छ। स्वर्गीय बलमा कहिले पनि मन निराशा भयो भन्नु पर्दैन। स्वर्गीय बलमा मलाई कहिले पनि गाह्रो भयो भन्नु पर्दैन। स्वर्गीय बल आउँदाखेरि कहिले पनि मेरो जीवन अपुग भयो भन्न मिल्दैन, किनकि यो बल यो स्वर्गको हो। हालेलुया, आमेन, आमेन, आमेन। म सकाउँछु अब। हेर्नुहोस्, अत्यन्त सङ्कष्टमा परेर आग्रहपूर्वक उहाँ प्रार्थना गर्न लाग्नुभयो र उहाँले पसिना अनि रगतको ठुला ठुला थोपा जस्तै जमिनमा खसिरहेका थिए। प्रार्थनाबाट उठेर चेलाहरूकहाँ आउनुहुँदा उहाँले तिनीहरूलाई शोकले गर्दा निदाइरहेका भेट्टाउनुभयो। उहाँले तिनीहरूलाई भन्नुभयो, तिमीहरू किन निदाइरहेका छौ? उठ र परीक्षामा नपर्नलाई प्रार्थना गर। आमेन, हालेलुया। यहाँ अत्यन्त सङ्कष्टमा परेर, सुन्नुहोस् है, अत्यन्त सङ्कष्ट। यो शब्दलाई ग्रिकमा के भन्दो रहेछ भने अगोनिया। अगोनिया भनेको चाहिँ के रहेछ भन्दा थाहा तपाईँलाई? अति सङ्कष्टमा परेर। यो भनेको चाहिँ के भन्दाखेरि अन्तिम सास, अन्तिम प्राण। यस्तो प्रार्थना गर्दै हुनुहुन्थ्यो मैदानमा। जब लडाकुहरू लड्छ नि, लड्दाखेरि उनीहरू अन्तिम सास, अन्तिम बलसम्म पनि, तपाईँले फिल्महरूमा कति मान्छेले हेर्नु, आफू मरिसकेको छ तर आफ्नो दुश्मनलाई उनीहरूले मर्दाखेरि पनि ट्याङ्ग टुङ्ग हानेर मरिरहेको हुन्छ। तपाईँले देख्नु भएको छैन होइन? त्यो अन्तिम बल, अन्तिम सासमा पनि उहाँले यति दबावमा प्रार्थना गर्नुभयो अरे, यति डिप्रेस, अब यस्तो प्रार्थना गर्नुभयो उहाँले, यति प्रार्थना, यत्रो लडाइँ, अन्तिम साससम्म लड्दा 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 के भएको छ भन्दाखेरि नि, यो ठाउँमा येशूको रगत चाहिँ पसिनाको रूपमा चाहिँ बगेको छ। यसलाई साइन्सको भाषाले यहाँ थुप्रै कुराहरू भन्छ। अब म यहाँ तपाईँलाई लम्ब्याउन चाहदिनँ। हेमाटिडोसिस भन्छ यसलाई चाहिँ, मेडिकल साइन्सको भाषाले चाहिँ यसलाई चाहिँ के भन्दो रहेछ भन्दाखेरि रगतमा कसरी बग्यो। जब येशूलाई अति तनाव, अति दुःख, अति कष्ट, अब प्राण व्याकुल भइरहेछ, अब म मर्ने समय आइरहेछ भने यो मस्तिष्कले चाहिँ उल्टो प्रतिक्रिया जनाउँछ अरे क्या, उल्टो कुरा जनाउँछ, उल्टो कुरा भन्नलाई सुरुवात गर्छ। अब यसले उल्टो कुरा भनिसकेपछि के हुन्छ नि, यो हाम्रो रक्त नलीहरू ग्रन्थीहरूबाट ग्रन्थीहरू फुट्दै अनि यो पसिनाको माध्यमद्वारा चाहिँ अब रगत बग्नलाई सुरुवात हुन्छ। सुन्नुहोस् है, रगत बग्नलाई सुरुवात हुन्छ। अनि उहाँले यो यस्तो लडाइँलाई लड्दै हुनुहुन्थ्यो, उहाँको रगत कोर्राको चोटले झर्नुभन्दा अगाडि, उहाँको रगत किलाले ठोकेर झर्नुभन्दा अगाडि उहाँको रगत, त्यो पवित्र रगत चाहिँ गेत्समनीको बगैँचामा त्यो जमिनमा झरेको छ। अनि त्यो जमिनमा उहाँको रगत झरेको कारणले गर्दाखेरि नि त्यो ठाउँमा चाहिँ 3000 अथवा 2000 वर्ष भइसक्यो, त्यहाँ 10वटादेखि 9वटा रुख चाहिँ कुहिएकै छैन अरे। त्यस्तो शक्तिशाली उहाँको त्यो उपस्थिति, उहाँको रगत एकदमै शक्तिशाली मेरा प्रियहरू। उहाँले त्यो लडाइँलाई हेर्नुहोस् है, त्यो लडाइँ यस्तो लडाइँ लड्दै हुनुहुन्थ्यो। हाम्रो लडाइँमा हामी थाकिरहेको होला, हाम्रो लडाइँ हामी लड्न सक्दैनौँ भनेर भनिरहेको होला, मैले जितिनँ भनेर भनिरहेको होला, तपाईँले मैले आशिष पाएन, मैले छुटकारा पाएन भनेर भनिरहेको, तर हाम्रो येशू ख्रीष्ट कस्तो हदसम्म लड्नु भएको छ। उहाँ प्रार्थना गरेर फर्कनु भयो। अनि प्रार्थना गरेर फर्किसकेपछि चेलाहरू के गर्दो रहेछन् भन्दाखेरि त्यो तिनवटा चेलाहरू, यहाँ भनेको छ शोकले गर्दा निदाइरहेका भेट्टाउनु भयो। प्रार्थना गरेर फर्कनु भयो, तर फर्केर आउँदाखेरि शोकले गरेर निदाइरहेको। यिनीहरू शोकले गरेर निदाइरहेको छ। सुन्नुहोस् है, शोकले गरेर निदाइ, तर किन निदाएको थाहा छ तपाईँलाई? आत्मिक लडाइँ लड्नु नसकेको कारणले निदाएको यिनीहरू। यिनीहरूको जीवनमा प्रार्थना छैन। जो मान्छेलाई धेरै निन्द्रा लाग्छ उसको जीवनमा धेरै परीक्षा हुन्छ। जसको जीवनमा धेरै निन्द्रा लाग्छ उसले आत्मिक लडाइँ जित्न सकिरहेको छैन, आत्माको लडाइँहरूले विजय पाउन सकिरहेको छैन। यहाँ चाहिँ यो वचनले भन्छ, उहाँले तिनीहरूलाई भन्नुभयो, तिमीहरू किन निदाइरहेका छौ? उठ, उठ भन्नुहोस् त ठुलो स्वरले। र परीक्षामा नपर्नलाई प्रार्थना गर। आमेन, हालेलुया। आफ्नो साथीले भन्नुहोस् त, आत्मिक युद्ध चाहिँ यत्तिकै विजय हुँदैन। यसको लागि चाहिँ आफूले आफूलाई छुट्याउनु पर्छ। तपाईँको जीवनमा धेरै सुत्ने कि आत्मिक लडाइँ लड्ने? ल भन्नुहोस् त। भन्नुभयो? भन्नुभयो? के भन्नुभयो? आत्मिक लडाइँ लड्ने। हाम्रो लडाइँ चाहिँ सुन्नुहोस् है, यता सुन्नुहोस्, हाम्रो लडाइँ चाहिँ कमजोर लडाइँ होइन। तपाईँ कमजोर लडाइँ भयो भने तपाईँ ढल्नुहुन्छ मेरा प्रियहरू। तपाईँ शक्तिशाली लडाइँ लड्नुहोस्, प्रभुले तपाईँको जीवनमा काम गर्नुहुन्छ। अघि मैले तपाईँलाई भने हामी घोडा टेकेर समर्पणसहित हामी प्रार्थना गरौँ। म केही समय तपाईँको लागि प्रार्थना गर्छु अनि त्यसपछि हामी छुट्नेछौँ। घोडा टेकिकन प्रार्थना गर्नु, समर्पण गर्नुहोस् प्रभुलाई, समर्पण गर्नुहोस् प्रभुलाई। घोडा टेकिकन इच एन्ड एभ्री वान, सबैजना मेरा प्रियहरू, प्रभुलाई आदर गर्ने व्यक्तिहरू घोडा टेकिकन प्रार्थना गर्नुहोस्। यदि तपाईँ प्रभुलाई आदर गर्नुहुन्छ भने घोडा टेकिकन प्रार्थना गर्नुहोस्, घोडा टेकिकन प्रार्थना गर्नुहोस्। म केही समय प्रार्थना गर्छु।
साँच्चै नै प्रभु, तपाईँको वचन सुन्दा सुन्दा प्रभु तपाईँ प्रभुलाई तपाईँको छ भनेर म विश्वास गर्दछु।
आँखा चिम्लेर प्रार्थना गर्नुहोस्।
किन शरीरमा भएको हरेक अशुद्ध अनि परमेश्वर पिता तपाईँबाट नरोपिएको चिजहरू प्रभु तपाईँले शरीर तपाईँले उखालिदिनु भएको छ भनेर म विश्वास गर्दछु।
प्रभु, हामी तपाईँको अगाडि आउँछौँ। एकछिन हामी समर्पित गरौँ मेरा प्रियहरू, एकछिन हामी शान्तिमा बस्छौँ अनि समर्पित गरौँ। प्रभु, हामी तपाईँको उपस्थितिको अगाडि आउँछौँ। जसरी अब्राहमले, एलियाले, एलिसाले, दाउदले, तपाईँ थुप्रै दासहरूले जब घोडा टेकिकन आफ्नो दुई बाहुलीलाई आकाश अनि स्वर्गतिर उचालिकन प्रार्थना गरेको थियो, प्रभु हाम्रो जीवनमा पनि हामी प्रार्थना गर्छौँ। तपाईँको योजना हाम्रो जीवनमा हाबी बनाउनको निम्ति, तपाईँको योजनाले हाम्रो जीवनमा छुटकारा ल्याउनको निम्ति, हाम्रो इच्छाहरूलाई तपाईँको इच्छा बनाउनको निम्ति हामी आज घोडा टेकिकन हाम्रो हातहरूलाई उचालिकन हाम्रो मन, हाम्रो व्याकुल जीवन, हाम्रो रोग, हाम्रो उतार अनि चढाव अनि हताशको जीवनहरूलाई हामी तपाईँको उपस्थितिमा बोकेर आउँदैछौँ। येशू, तपाईँले छोइदिनुहोस्। यो भित्र प्रभु तपाईँले चङ्गाई गर्नुहोस्, यो भित्र तपाईँले मिराकल गर्नुहोस्, यो भित्र तपाईँको अद्भुत हतियारहरू चलेको होस्। यस लर्ड, यस जिजस, तपाईँलाई हामी महिमा, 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 महिमा दिन्छौँ। आजको यो उपस्थितिको लागि हामी तपाईँलाई धन्यवाद दिन्छौँ प्रभु। तपाईँको गहिरा अनि गुप्तका कुराहरू हाम्रो बिचमा खोलिदिनु भएको लागि हामी तपाईँलाई महिमा दिन्छौँ प्रभु। हे परमेश्वर, हाम्रो जीवनमा तपाईँ देखिनु भएको होस्। जो आज तपाईँलाई आशा अनि विश्वास राखेर टाढा नजिकबाट आउनु भएको छ प्रभु, तपाईँको छोराछोरीको आशा अनि विश्वास यत्तिकै खेर नगएको होस्। येशू ख्रीष्टमा पुरा भएको घोषणा गर्छु, छुटकाराको घोषणा गर्छु, शान्तिको घोषणा गर्छु, अभिषेकको घोषणा गर्छु। अब हरेकको जीवन तपाईँमा समर्पितको घोषणा गर्छु। तपाईँलाई महिमा मिलेको होस् प्रभु, तपाईँलाई धन्यवाद। हाम्रो यस्तो समयमा अनि तपाईँले राख्नु भएको छ।
तपाईँले हाम्रो जीवनमा तपाईँको वचनको बिउहरूलाई फल्नको निम्ति, यसले 20 गुणा अनि 60 गुणा 100 गुणा फल फलाउनको निम्ति पवित्र आत्मा हाम्रो जीवनमा मद्दत गर्नुभएको होस्। धन्यवाद आजको चङ्गाइको लागि, आजको छुटकाराको लागि, आजको गहिरा अनि गुप्तको वचनको लागि र आत्मिकी महायुद्धमा लड्नको निम्ति हामीलाई तयारी अनि त्यो हतियारहरू दिनुभएको लागि, हामीलाई अवेरनेस अवेक गर्नुभएको लागि हामी तपाईँलाई धेरै धन्यवाद दिन्छौँ। अब हाम्रो आत्मिकता जहिले नै भरेर बसेको होस् प्रभु। सदा हामीलाई लड्नलाई सिकाउनुहोस्, शैतानको विरुद्धमा, रोगको विरुद्धमा लड्न सिकाउनुहोस्, कमजोरीपनाहरूको विरुद्धमा लड्न सिकाउनुहोस्, निराश अनि आशिष नपाएका कुरामा लड्न सिकाउनुहोस्। हामी एउटा आत्मामा महायुद्ध लड्ने वीर मानिसहरू कहलाइन सकौँ। हामी तपाईँको राज्यको ओ प्रभु शक्तिशाली मान्छेहरू कहलाइन सकौँ। तपाईँलाई धन्यवाद, धन्यवाद। मण्डलीको योजना हामी तपाईँको हातमा राख्छौँ प्रभु। यहाँ भएका सबैजनाको योजना हामी तपाईँको हातमा राख्छौँ। तपाईँको इच्छालाई तपाईँले पुरा गर्नुभएको होस्। धन्यवाद, धन्यवाद, धन्यवाद। अब अन्तमा परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको सङ्गति अनि सहभागिता, प्रभु येशू दोस्रोचोटि तपाईँ बादलको सवारीमा नआउने बेलासम्म प्रभु हामीलाई तपाईँको उपस्थितिमा सदा सर्वदा जीवित राख्नु भएको होस्। धन्यवाद येशू प्रभुको नाउँमा, आमेन। जय मसीह। प्रभुले आशिष दिनुभएको छ। हामी ताली बजाएर परमेश्वरलाई धन्यवाद दिनेछौँ। धन्यवाद।